त घनश्याम बा र केसरी आमासँग किन यसरी रमेशलाई दोषी देखाउनु भयो भनेर कुरा गर्छु भन्दै रमेशको हात तानेर लैजाँदै थिइन्। तर रमेश आफैले रोक्छन्, मेरो कारणले गर्दाखेरि तपाईँले आफ्नो सम्बन्ध किन बिगार्नुहुन्छ भनेर उनले रोक्दाखेरि अनुले किन त्यसरी तिमीलाई मेरो नजरमा गिराउनको लागि मामा माइजू लागि पर्नुभयो, मलाई यो कुरा चाहिन्छ चाहिन्छ भन्दै थिइन्। तर रमेशले भने अहिले तपाईँ रिसको झोकमा हुनुहुन्छ, अहिले गएर तपाईँले कुरा गर्नुहोला, मसँग माफी पनि मगाउनु होला, तर नतिजा के हुन्छ थाहा छ, उहाँहरूले मलाई मेरो कामबाट उहाँहरूको घरबाट निकालिदिनुहुन्छ, अनि त्यसपछि म कहाँ जाने भन्छन्। अनुले त मैले चाहेको यही नै हो भन्दै थिइन्। तर रमेशले भने अहँ, त्यस्तो कहिले पनि नगर्नु होला, घाटा मलाई नै हुन्छ भनेर उनले त्यस्ता कुराहरू गर्दाखेरि तिमी स्वतन्त्र भएर बाँच न रमेश, तिमी आफैले केही गर, म तिमीलाई सहयोग गर्छु भन्दै थिइन्। तर रमेशको मनमा भने अरूले फोकटमा दिएको कुराहरू स्वीकार्नका लागि अलिकति पनि सोचै छैन। उनले कहिल्यै पनि अरूको धन सम्पत्तिमा लोभ लालच गर्न भनेर कहिल्यै पनि जानेनन्। त्यसपछि त यदि तपाईँले दिएको पैसाले मैले केही गरेँ भने नाफै कमाउँछु भन्ने के छ र, घाटा भयो भने मैले कहाँबाट तिर्ने भन्दै थिए। तर अनुले मैले तिमीलाई तिर भनेर पैसा दिन लागेको होइन भन्छिन्। त्यसपछि त रमेशले हो त्यही भएर त भन्दैछु नि, अर्काले दिएको धन मलाई हजम हुँदैन, त्यही भएर म यसरी तपाईँसँग पैसा लिन सक्दिनँ, मलाई माछा मार्ने जाल होइन, मलाई माछा मार्ने तरिका सिकाइदिनुहोस् भन्छन्। अनु बिचरा यस्तो घुमाउरो कुरा बुझ्दिनन्, के भनेको भनेर सोद्धाखेरि मलाई फोकटमा पैसा नदिनुहोस्, बरु पैसा कसरी कमाउने भनेर मलाई उपाय सिकाइदिनुहोस् भनेर अनुसँग यस्ता कुराहरू गर्छन्। अनि त्यसपछि अब ल मामा माइजूसँग झगडा नगर्नु होला भनिसकेपछि दुवैजना गएका थिए। मामा माइजूले त लन्डन जान हिँडेको मान्छे किन फर्किएको भनेर सोध्छन्। अनि लन्डन जान्छु भनेर त गएकी थिएँ, तर मेरो मनले मानेन, बल्ल बल्ल यतिका समयपछि मामा घर आएको थिएँ, यति छिटै कसरी जानु भनेर म त फर्किएर आएँ भन्दा ठिकै गर्नु भएछ भन्छन्। अनि यो पनि आएछ त सँगसँगै भान्जीलाई मैले तपाईँको ब्याग चोरेको होइन भनेर फकाउन थालिस् कि क्या हो भन्दै थिइन्। अनि त्यसपछि अनुले रमेशले मबाट गल्ती भयो भनेर माफी मागिसके, मैले पनि माफ गरिदिएँ भनेर यस्तै कुराहरू गर्दाखेरि त घनश्याम बाले सुँगुरले गु खान छोड्छ कि क्या हो, यसको विश्वास गर्नुहुन्न है, यस्ताले त खालि अर्कालाई दुःख दिन मात्रै जानेका हुन्छन् भन्दाखेरि त यदि मैले अर्कालाई दुःख दिन जानेको हुन्थेँ भने तपाईँको घरमा मरिमरि दुःख सहेर बस्थिनँ भनेर रमेशले त जवाफ दिन्छन्। अनि त्यसो भए के त अब म यो घरबाट निस्किएर जाने हो भन्दाखेरि त तँलाई किन जानु पर्यो यो घरबाट निस्किएर, मैले त लामो हात नगर पो भनेको त, तँलाई भने जति तलब दिएको छ, बस्न खान दिएको छ, किन जानु पर्यो भनेर अनि रोक्न थाल्छन्। रमेश रिसाएर जाँदाखेरि हेर न यसको रिस भनेर त्यसरी आमाले कराउँदै थिइन्। अनुले चाहिँ निकालिदिनु नि त यसलाई, यति विधि घाँडो भएको भए यसलाई दिने पैसा अरूलाई दिए पनि काम गर्ने मान्छे त आइहाल्छन् नि भनेकी थिइन्। तर केसरी आमाले यसले त एकजनाले गर्ने काम चारजनाले पनि गरिसक्दैनन्, काम गर्न त राक्षसै छ क्या, त्यही भएर पनि निकाल्न हुन्न भन्छन्। अनि अझ मामा चाहिँले योसँग धेरै नजिक नहुनु है भनेर अनुलाई सम्झाउँछन्। अनुले चाहिँ अब योसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ भन्दै भित्र गएकी थिइन्। भित्र गएर रमेशकै बारेमा सोच्न थाल्छिन्। रमेशले अघि मलाई फोकटमा पैसा दिनुभन्दा पैसा कमाउने उपाय सिकाइदिनुहोस् भनेका थिए नि त, त्यो कुरा सम्झिएर कति सोझो हो, कति इमान्दार हो, किन यसलाई लपन छपन केही पनि थाहा छैन, किन यस्तो यो दुःखको कुवामा डुबेर बसेको छ, यो कुवाबाट बाहिरी अरू संसार छ भन्ने कुरा उसलाई थाहा नभएको होला कि थाहा भएर पनि उसले वास्ता नगरेको होला, किन उसलाई आफ्नो जीवनको कुनै पनि लक्ष्यको महत्त्व छैन, किन यो यसरी बसिरहेको छ भन्दै अब कसरी रमेशलाई यो जिन्दगीबाट बाहिर निकाल्ने भनेर सोचिरहेकी थिइन्। अब उता जगतले चाहिँ आमासँग अब काठमाडौँ जाने कुरा गर्दै थिए। अनि आमाले चाहिँ सीताबाट बच्चा भएन भने तैँले अर्को बिहे गर्नुपर्छ भनेर लाउँछिन्। अनि सृष्टिले चाहिँ यस्ता कुरा नगर्नुहोस्, भाउजूको चित्त दुख्छ भनेर सम्झाउन खोजिरहेकी थिइन्। तर फुपूले भने तेरो भाउजूले एउटा पनि सन्तान दिन सकेकी छैन त, अनि अर्को बिहे गर्नु परेन त जगतको, हेर्दै जा, यदि सीताबाट बच्चा हुने रहेनछ भने सीता आफैले अर्को केटी खोजेर जगतको बिहे गरिदिन्छे भनेर यस्तै कुराहरू गर्दै थिइन्। अनि त्यसपछि त सीताले त यदि मबाट नभएर तपाईँको छोराबाट नै बच्चा भएको होइन भन्ने कुरा थाहा पाउनु भयो भने के तपाईँले मेरो अर्को बिहे गरिदिनुहुन्छ भनेर सोधेकी थिइन्। सासूले त के नचाहिने कुरा गरेको भनेर सीतालाई कराउन थाल्छिन्। अनि सीताले नचाहिने कुरा गरेको होइन, अब मबाट बच्चा हुँदैन भनेर अहिले तपाईँको छोराको अर्को बिहे गरिदिने कुरा गर्दै हुनुहुन्छ, अब तपाईँको छोराबाट बच्चा भएन भने त मेरो पनि त अर्को बिहे गरिदिनु पर्यो नि भन्दा फुपूले त ए पाप लाग्छ नर्कमा जाउली भनेर यस्ता यस्तै कुरा गर्दै थिइन्। किन नर्कमा जाने हो र फुपू, यो त झन् पुण्यको काम हो, जसरी भयो नि बाआमालाई बैतरनी मान्छे चाहिएको त हो नि, छोराले सन्तान दिन नसकेर के भयो त, बुहारीले दिँदाखेरि भइहाल्छ नि, यो घरमा जसरी नि नाति नातिना हुनु परेको हो कि कसो आमा भन्दै थिइन्।
अनि सासूको त मुखैमा बिर्को लाउँछ। ससुराले चाहिँ बुहारीले एकदमै ठिक भनिन्, हाम्रो त सपोर्ट छ भन्दै थिए। अनि होइन त जगत भन्दाखेरि मन नलाई नलाई भए पनि जगतले नि हो भनेर लगाइदिन्छन्। केही बेरपछि अब बाले हस्पिटल कहिले जाने के जाने भनेर कुरा गर्दा जगतले पैसा नभएका कुरा गर्दै थिए। जगतको तलब पनि आएको छैन, बाको पेन्सन पनि आएको छैन भनेर। अनि बाले चाहिँ अब अर्को महिनातिर जाऊ नि त भन्दाखेरि होइन पा अहिले जानुपर्छ। आमाको कारणले गर्दाखेरि सीताले एकदमै धेरै तनाव लिएकी छ, उसले राम्ररी खान सुत्न पनि छोडिसकेकी छ। जबसम्म हामी काठमाडौँ गएर चेक जाँच गर्दैनौँ तबसम्म त्यसको मनलाई शान्ति मिल्दैन। बरु अहिले गएर यसो चेक जाँच मात्रै गर्न पाए नि केही उपचार गर्नु परेछ भने पछि गर्न हुन्थ्यो, पर्वतीसँग पैसा माग्नुपर्छ कि भन्छन्। बाले चाहिँ पहिलाको ऋण पनि छ भन्दै थिए, तर के गर्नु त पर्वती बाहेक अरूले त सरसापटै पताउँदैनन् भन्छन्। अनि पर्वतको घरतिर पैसा माग्न गएका थिए, पर्वत आफै यता जगतको घरमा आउन लागेका रहेछन्। मलाई ब्याज तिर्न एकदमै गाह्रो भयो, त्यही भएर अलिअलि पैसा छ कि भनेर तिमीहरूको घरतिर जान लागेको भन्दै थिए। अनि जगतले पैसा छैन भनिदिएपछि त पर्वत पनि निराश हुन्छन्। अनि त्यसपछि के कति कामले आएको थिइस्, मैले त सोध्न बिर्सिछु भन्दाखेरि जगतले आफ्नो समस्याहरू लुकाएर म यत्तिकै यही बाटो जाँदै थिएँ, तँलाई भेटेर जाउँ कि भनेर पसेको भनेर कुरा टारिदिन्छन्। अनि पर्वतले चाहिँ सबै ठिकै छ नि घरमा सबैलाई भनेर सोध्दै थिए। अँ ठिकै छ भनेर जगत गएका थिए। उहाँ चिया पसलमा त दारी सम्मन अनि घिसिङ कुरा गरेर बसिरहेका रहेछन्। अझ घिसिङलाई त ए स्वास्नी र छोरी एकैचोटि लिएर आइस्, तँलाई त आनन्द भन्दै उनीहरूले जिस्काइरहेका थिए। तर घिसिङले चाहिँ त्यो त जगतेको छोरी हो, मैले त जसरी भए पनि आफ्नै छोरी पाउने हो फुलमाया घिसिङ भन्दै थिए। जगत ठ्याक्कै त्यहीँ पुग्छन् अनि ल आइज बस भनेर घिसिङले बोलाएपछि गएर त्यहीँ आडैमा बसेका थिए। अनि जगतको अनुहार निराश देखेपछि के भयो, सन्चो भएन कि क्या हो भन्दै सोध्दै थिए। अनि जगत चाहिँ दारीसँग बोलेका थिएनन्। दारीले माफ मागिसकेपछि चाहिँ मलाई 20,000 रुपियाँ चाहिएको छ भन्छन्। तँलाई किन चाहियो त्यत्रो पैसा भनेर उनीहरूले निधि खोजी गरेपछि काठमाडौँ गएर जचाउनु छ भन्छन्। कसलाई के भयो र भनेर सोध्दै थिए। अनि सीताबाट बच्चा नभएर हामी एकचोटि राम्रो डक्टरकोमा देखाउन जाने कि भनेर भन्दै उनले सुनाइसकेपछि स्वास्नीबाट मात्रै होइन लोग्नेबाट पनि बच्चा नहुन सक्छ है, मेरो मामाको पनि त्यस्तै भयो, अब पहिलो माइजूबाट बच्चा भएन भनेर अर्को बिहे गरिदिए, अर्को बिहे गरेपछि पनि बच्चै भएन, त्यसपछि जचाउन जाँदाखेरि मामामै खराबी रहेछ, दुइटै माइजूहरूले छोडेर गए, अहिले मामा त दुब्लाएर मर्नै लागेका छन्, अब यदि तेरो पनि त्यस्तै भयो भने त सीता भाउजू कहाँ बस्छिन् र भनेर यस्तै यस्तै कुराहरू सुनाइदिएका थिए। जगतलाई त एकदमै गाह्रो हुन्छ। अनि जगत टोलाएको देखेर घिसिङले झस्काइदिएपछि जगत आत्तिँदै आत्तिँदै उता एक्लै गएर बस्छन्। अनि त्यसपछि त्यो दारीले भनेका कुराहरू सम्झिँदै थिए। यत्तिकैमा त उनले डक्टरले तपाईँ बाउ बन्नै सक्नुहुन्न भनेका कुरा पो कल्पना गर्न थाल्छन्। त्यति मात्रै कहाँ हो र, अझ सीताले घर छोडेर जान लागेको कुरा पनि सोध्छन्। नजा सीता, तँ बिना म बाँच्न सक्दिनँ भन्दै गर्दा तपाईँले मलाई एउटा सन्तान त दिन सक्नु भएको छैन, किन बस्ने भयो तपाईँसँग, म बस्दै बस्दिनँ भनेर आमाले, सृष्टिले, बाले सबैले रोक्न खोज्दा पनि सीता रोकिन्निन्। मलाई पनि अरूले जस्तै आफ्नो गर्भमा सन्तान हुर्काउने मन छ, आफ्नो काखामा छोराछोरी हुर्काउने मन छ, तपाईँको छोराबाट यो कुरा पुरा नै हुन्न भने म किन बस्ने भनेर उनी झगडा गरिरहेकी थिइन्। अझ त्यति मात्रै कहाँ हो र, रमेश र सीताको बिहे भएको कुरा पनि जगतले कल्पना गर्नसम्म पनि भ्याउँछन्। अझ रमेशले त तपाईँकै कारणले हामी छुट्टिएका थियौँ, अब तपाईँकै कारणले हामी एक भयौँ भन्दाखेरि सीताले चाहिँ तपाईँले सन्तान दिन नसकेको भएर मैले रमेशसँग बिहे गरेको थिएँ भन्दै जगतलाई धन्यवाद पनि दिन्छन्। अनि त्यसपछि त तपाईँ त नपुंसक हो, तपाईँबाट बच्चा नै भएन, खुब तपाईँको आमाले अर्को बिहे गरिदिने भनेकी थिइन् नि, अब गर्न लाउनुहोस् अर्को बिहे, अनि थाहा हुन्छ बल्ल को नामर्द हो को बाँझो हो भनेर भन्दै सीता र रमेश हाँसिरहेका थिए। यी सबै कुराहरू कल्पना गरेर त जगत त रुन थाल्छन्। अनि केही बेरपछि उनी घरतिर जाँदै थिए, बाटोमा उताबाट त सीता रमेश र अनि एउटा बच्चा काखमा लिएर आइरहेको देख्छन्। अनि त्यसपछि रमेशले चाहिँ हामीले त छोरा पायौँ भनेर खुब खुसी भएका थिए। अनि सीताले अब त हामी स्वर्ग तरिन्छ, तपाईँ त नपुंसक पर्नुभयो, तपाईँ र तपाईँको आमा बा त नर्कमै बस्नुहुने भयो, खुब मलाई बाँझी भन्थिन् तपाईँको आमाले, बल्ल थाहा भयो होला नि बुढीलाई को बाँझो हो भन्ने भनेर यस्तै कुरा गर्दाखेरि के गर्नु त, अब छोरो नै नामर्द भएपछि बरु मैले भनेको मान्छेस् भन्ने जगते तैँले आफ्नो बालाई अर्को बिहे गर्न भन् भनेर रमेशले भनेका थिए। अनि त्यसपछि त जगत रिसाएर म तँलाई मारिदिन्छु भनेर घाँटी अठ्याएका त उनको त त्यो त कल्पना थियो, अर्कै एकजना केटाको पो घाँटी अठ्याउन थाल्छन्। अनि तिनकी बुढी यसरी गाली गर्छिन् र उनीहरू त्यहाँबाट जान्छन्। त्यति तनाव झेलेर आउँदै थिए, आउँदै गर्दा त आँगनमा आमालाई सुताइराखेको थियो, सबैजना आमा आमा भनेर रोइरहेका थिए। आमाले यो संसार छोडेर गएकी रहेछिन्। जगत आत्तिँदै आमा आमा भनेर घुँडा टेकेर रोएका थिए, त्यहाँ त कोही पनि हुन्न। यो पनि जगतको कल्पना नै हुन्छ। फुपू आएर के भयो भन्दाखेरि पो बल्ल जगत झस्किन्छन्। अनि त्यसपछि त केही नै होइन भन्छन्। आमाहरू मकै गोड्न गएको कुरा फुपूले भनिदिन्छन्। अनि हेर बाबु, अब जे भयो भयो, काठमाडौँ गएर राम्ररी जचाएर आओ, अब सीताबाट बच्चा भएन भने चाहिँ यही महिनामा राम्री केटी खोजेर तेरो बिहे गर्नुपर्छ यत्तिकै भनिदिएकी थिइन्। जगत त रिसाउन थाल्छन्, यता गयो मेरो अर्को बिहे, उता गयो मेरो अर्को बिहे, मेरो अर्को बिहे बाहेक तपाईँको दिमागमा अरू केही कुरा छैन, तपाईँले किन घरिघरि यस्तै भन्नुभएको छ भनेर बेसरी कराउन थाल्छन्। अनि त्यसपछि त तपाईँ मेरो घर भाँड्न आउनु भएको भनेर कराउँदै थिए। अनि फुपूले किन मैले त्यस्तो गर्थेँ र मैले त तेरो राम्रोको लागि भनेको हो भनेर फुपूले अलिक चित्त दुखाए जस्तो गरेकी थिइन्। अनि मेरो राम्रोको लागि भन्नुभएको हो भने तपाईँ पाहुना हो, चुप लागेर बस्नुहोस्, होइन भने तपाईँ खुरुक्क यहाँबाट गए हुन्छ, घरि नघरि मेरो आमालाई उचाल्ने काम नगर्नुहोस्, यतिका समय भइसक्यो त तपाईँ यहाँ आएर बसेको, अब कति बस्नुहुन्छ, उहाँ तपाईँ घर नभएर तपाईँको बुहारीले फुपाचुलाई काममा लगाउन थालेकी छन् अरे, जानुहोस् गएर बुहारीको सेवा गर्नुहोस्, नत्र फेरि घरबाट निकाल्देली भनेर कराउनु विधि कराउँछन्। जगतले त्यति कराएर भित्र गएपछि त ए फुपू त त्यहाँ बसेर फलाकी फलाकी रुन पो थाल्छिन्। जगतले त फुपूलाई बेसरी गाली गरिदिन्छन्। अब फेरि यता गरिमा र घिसिङको चाहिँ ओहो नि कुरा गरिसाध्यै छैन। घिसिङ घरमा आएका थिए, कुकुर चाहिँ काँडो लिएर आइस भनेर कराउँछिन्। अनि घिसिङले चाहिँ के म अब कतै डुल्न नगइकन तेरै थुतुनो हेरेर बस्ने भन्दाखेरि हेर्ने त हो नि मेरो थुतुनो, के अन्तै लागिस् भन्न थाल्छिन्। अनि त्यसपछि घिसिङले चाहिँ अब त्यो जगतले सीतालाई काठमाडौँ लैजाने कुरा गरेको कुरा सुनाउँदाखेरि त्यसको स्वास्नीलाई जहाँसुकै लैजाओस् तँलाई के चासो भनेर फेरि कराउन थालिहाल्छिन्। अनि घिसिङले चाहिँ त्यो सीताबाट बच्चा नभएर चेक गर्न जान लागेको अरे भनेका थिए। अनि ठिकै भयो, मलाई रुवाको पाप त फर्किन परिहाल्यो नि भनेर कराउँछिन्। अनि त्यसपछि त अनि दारीले त तँबाट पनि बच्चा नभएको हुनसक्छ भनिदिएको, जगतले त कस्तो डराएको थियो भन्दाखेरि होला होला त्यही मुर्दारबाट नभएको होला के, रक्सी खाइ खाइ त्यसलाई सबै खराबी भयो होला भन्दै थिइन्। अनि त्यसपछि त मसँग आएको त बल्ल ठिक भयो नि, म त स्वस्थ छु, मैले त जहिले भन तैँले बच्चा दिन सक्छु भन्दाखेरि त गरिमाले त घिसिङलाई लोपार दिएर इस मलाई त जस्मिन बाहेक अरू कोही पनि चाहिँदैन भनेर जस्मिनलाई लिएर भित्र जान्छन्। तर घिसिङ चाहिँ तैँले भनेर हुन्छ कि क्या, यो त जगतेको छोरी हो, जगतेको छोरीलाई मैले कहिल्यै पनि आफ्नो छोरी भन्दिनँ, मलाई त मेरै छोरी चाहिन्छ फुलमाया घिसिङ भनेर उनी एक्लै कुरा गर्न थाल्छन्। अब यता जगतको घरमा चाहिँ ए फुपू घोकाली हाली रोएकी थिइन्। बा आमाहरू सबैजना बारीबाट आइसकेपछि के भयो भन्दा ल जगतेले मलाई घरबाट निस्केर जा भन्यो भनेर छिन्। म यो घर भाँड्न आएको अरे, मैले मेरो दाईको घर किन भाँड्थेँ र, मैले त यो घरको खुसी चाहेको भनेर अनेक थरी कुरा गर्दै थिइन्। अनि त्यसपछि आमाले चाहिँ ए त्यसले त्यस्तो भनेको, जा त जगतलाई बोलाएर आइज भन्दाखेरि जगत आइपुग्छन्। अनि त्यसपछि मैले के भनेर फुपूलाई चुप लागेर बस्नु सके बस्नुहोस् नत्र जानुस् भनेको, त्यही पनि चेलीबेटी यसरी धेरै समयसम्म बिना काम माइतमा बसेको राम्रो हुन्न भनिदिएका थिए। बाले नचाहिने कुरा नगर भनेर कराउँदै गर्दा नचाहिने कुरा गरेको होइन बा, मैले चाहिने कुरै गरेको, मेरो अर्को बिहेको कुरा सुरु गर्ने नै फुपू हुन्, आमालाई घरि नघरि फुपूले नै उस्काइरहेकी छन्, यता जाऊ मेरो अर्को बिहे, उता जाऊ मेरो अर्को बिहे गर्न बाहेक अरू केही पनि जानेका छैनन् भनेर कराएर सीतालाई अबदेखि कसैले पनि बच्चा पाएन भनेर कुरा सुनाउने होइन, मलाई सन्तान जन्मिए जन्मिन्छ नजन्मिए नजन्मिन्छ केही मतलब छैन भन्दा फुपूले त मैले नराम्रो भनेको हो र के तँलाई बाउ बन्न मन छैन भन्दै थिइन्। जगतले छैन मलाई बाउ बन्न मन परेको छैन मलाई बाउ बन्नको लागि, तर अब आइन्दा बच्चाको कुरा कसैले पनि निकाल्ने होइन भनेर आमालाई पनि गाली गरेर जान्छन्। अनि त्यसपछि त आमाले पनि आफ्नो छोरै नामर्द भएपछि के गर्ने भन्दै थिइन्। अनि सृष्टिले चाहिँ तपाईँले नातिको मुख हेरेर चाहिँ के गर्नुहुन्छ र आमा भनेर सम्झाउँदै थिइन्। तर फुपूले चाहिँ त धेरै जान्दिनँ, अब त पनि अर्काको घर जाने जातोस्, अर्काको घर गएपछि तैँले अर्काकै वंश धान्ने हो, त यहाँ बसेर हामीले माया गर्ने मात्रै हो, त भएको र नभएको के मतलब भन्दै थिइन्। त्यसपछि त सृष्टि रिसाएर तपाईँ खुरुक्क गइहाल्नुहोस् त, तपाईँ साँच्चीकै यो घर भाँड्न आउनु भएको भनेर कराइदिएर सृष्टि पनि जान्छन्। अनि ए मलाई सबैले कराए भनेर रुँदै थिइन्। अनि सीताकी सासूले चाहिँ फुपूलाई रोक्न खोज्दाखेरि सीताको ससुराले यसलाई जान दे है भनेर, त पनि सासू भइसकेको मान्छे यसरी धेरै समयसम्म घर छोडेर बस्नु हुँदैन, जा आफ्नै घर सम्हाल, त मेरो बहिनी होस्, त्यही भएर मैले तँलाई सम्झाइ बुझाइ गरेको, बेला बखतमा आएकै राम्रो हुन्छ, यसरी धेरै समयसम्म बस्ने होइन, ज्वाइँलाई भान्जा भान्जीलाई सम्झेको छ भन्दै ल जा भनेर लाउँछन्। त्यसपछि त उनी च्याक्क न चुक्क नरोइकन आफ्नो पोको पुन्तुरो बोकेर जान्छन्। अब जगतलाई चाहिँ टेन्सन परेको थियो के रे। अनि गएर सीताले के भयो, पैसाको जोडजाम नभएर हो भनेर सोद्धाखेरि पर्वत पैसा माग्न आउन लागेको कुरा भनेपछि ओहो नि अब के गर्ने भन्दै थिइन्। अनि त्यसपछि जगतले चेक गर्न नजाने भन्छन्। पर्वतले उहाँ पैसा चाहियो भनेर त्यस्तो गरेको छ, अब अहिले आफूसँग पैसा छैन, अब यसरी पैसा नभई नभई ऋण खोजेर के गर्ने, बरु नजाने चेक गर्न, बच्चा जन्मिए जन्मिन्छ नजन्मिए नजन्मिन्छ, मलाई केही फरक पर्दैन भन्दाखेरि तपाईँलाई फरक नपरे नि, आमालाई त फरक पर्छ नि, एकचोटि चेक गर्न त जाने हो के जाने हो, जसरी भए पनि जाउँ न, बरु केही उपचार गर्नु परेछ भने पछि उपचार गरौँला, अहिले त चेक गर्न मात्रै धेरै पैसा लाग्दैन भन्दाखेरि जगत बेसरी रिसाउँछन्, मसँग पैसा छैन कहाँबाट ल्याउने, जा तेरो माइतबाट लिएर आइज भनेर कराउँछन्। अनि फेरि भयो कि अब नजाउँ चेक गर्न भन्दै गर्दाखेरि सीताले नाइ जाउँ न, जसरी भए नि जाउँ भनेर जिद गर्छिन्। अनि त्यसपछि जगतले समय छैन भन्दै थिए, सीताले त तपाईँको समय छैन भने म एक्लै जान्छु भन्दै थिइन्। जगत त रिसाएर गालामा एक थप्पड हानिदिन्छन्। अनि त्यसपछि मैले भनेको पनि नमान्ने भइस्, त एकदमै जिद्दी हुन थालेकी छस्, खबरदार मेरो अनुमति बिना कतै गएर चेक गरेको मात्रै थाहा पाएँ भने त यो घरमा फर्किएर आउनु पर्दैन भनेर त सीतालाई थप्पड हानेर जगत त्यहाँबाट जान्छन्। बिचरी सीता त जगतले थप्पड हानेको गालामा हात लाउँदै आँसुका धारा बरल बरल खसाल्छिन्। सीताको के नै गल्ती छ र? सन्तान पाउँदा पनि सुख छैन, सन्तान नपाउँदा पनि सुख छैन। पहिला बसेको गर्भ पनि जगतकै कारणले गर्दाखेरि खेर गएको थियो। उनले नचाहँदा नचाहँदै पनि त्यो सन्तान उनको पेटमा आउँदाखेरि उनी खुसी नै थिइन्। आमा बन्न पाउने भए भनेर उनले बिचरा धेरै समयसम्म खुसी व्यक्त गर्न पनि पाइनन्। जगतकै कारणले गर्दा बच्चा खेर गएको थियो। अब अहिले हेर्नुहोस् त, जगतकी आमाको कारणले गर्दाखेरि सीतालाई न दिनको भोक छ न रातको निन्द्रा छ। यस्तो भइरहेको बेलामा अब अहिले झन् जगत रिसाएर उल्टै सीतालाई थप्पड हानेका छन्। के अब यस्तै कारणले गर्दाखेरि सीता र जगतको सम्बन्ध टुक्रिने हो त? तर सीताले त जसरी भए पनि सुख पाउनुपर्छ, खुसी पाउनुपर्छ। सीता भनेको एउटा धरती हुन्, धरती भनेको आमा हो। अब सीताले आमा बन्ने सौभाग्य पाउनुपर्छ। जसरी हुन्छ सीता र जगतको यो समस्या हट्नुपर्छ भन्ने को को हुनुहुन्छ? अनि फेरि सीता र जगत कोमा चाहिँ खराबी होला त? के जगतबाट सन्तान नभएको होला कि सीताबाट त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै सीता सिरियल कतिको मन पराउनुहुन्छ त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।